2-4 वर्ष अझै गाह्रै छ। रुनुहुन्न छोरो, साहसी बन्नुपर्छ। पापा पापा बाबा बाबा भन। अब्बै मान्छे बचाइदिएको दिदीलाई त उसले त हे भगवान्। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. साथीहरू, आज चाहिँ म भ्लग बनाउन गइरहेको छु। अब म चाहिँ यो भ्लग चाहिँ बिहान स्टार्ट गर्दैछु होइन। अब मेरो रुमको हालत हेर्ने हो भने कसम यति फोहोर छ, यति फोहोर छ। अब बच्चाहरू भएपछि त्यही हो, बिहान उठिसकेपछि रुम मिलाएको पनि छैन। अब टक्क छोरीलाई स्कुल पठाएपछि चाहिँ रुम मिलाउनु पर्ला भन्ने सोचिरहेको छु होइन। अनि त्यही हो, अब रुमको हालत हेर्नुहुन्छ भने ड्याङ टेड्याङ, अनि यस्तो छ, यस्तो छ। बच्चा भएपछि त्यही माथि यति फोहोर हुन्छ, यति फोहोर हुन्छ। यो धोएर लिएर आएको कपडा पनि यतिकै छ, यसलाई पनि पट्टाएर राख्नुपर्ने हुन्छ। यो सब आज चाहिँ म म्यानेज गर्छु। Hello Raya, good morning.
Hello Mamu.
Good morning.
Good morning, Mamu.
Okay, अनि मेरो छोरी स्कुल जाने होइन?
जाने।
जाने हो नि है। ल अब टक्क यता आइसो त, मेरो छोरीको म्याक्सी ल हेर्नुहोस् त, नाइट ड्रेस, मेरो छोरीको नाइट ड्रेस। पछाडि फर्किसो त, पछाडि पछाडि सर्लाक हो। मेरो छोरीको नाइट ड्रेस चाहिँ यस्तो छ। ल ल बाई बाई, यता हेर्छ, स्टप, उमा वा। ल अब मैले चाहिँ रुमको हालत यस्तो छ, टक्क लाएर अब रुम पनि सफा गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ म चाहिँ छोरीलाई अब रेडी गराएर स्कुल पुऱ्याएर आउँछु। खानासाना खाएर आइसकेकी छ। अब टक्क म चाहिँ छोरीलाई रेडी गराउँछु। ल फाइनल्ली छोरी पनि रेडी भइसकेको छ। ए हेलो राया।
हेलो।
ल अब हामी कहाँ जाने?
स्कुल।
स्कुल। अब स्कुल गएर आउनुपर्छ हस्। अब हजुर चाहिँ स्कुल गइसक्यो, मामुले पुऱ्याउने हो। ल मामुले स्कुल पुऱ्याएर अनि म यो सबै सफा गर्छु हस्। ओके सो गाइज, अब चाहिँ म खानासाना खाएर पनि आइसकेको छु। अब चाहिँ मैले मेरो रुम सफा गर्नुपर्ने हुन्छ। रुमको हालत अघि नै देखाइसकेको छु। लास्ट एकचोटि हेर्न सक्नुहुन्छ मेरो रुमको हालत। लुक यस्तो छ कपडा। बिहान उठेकोदेखि म रुममा झरेको अहिले नै हो। सो केही पनि मिलाएको छैन, सफा पनि गरेको छैन। अब चाहिँ म यो सबलाई ल एक चुड्कीमा चाहिँ मैले यति सफा गरेँ। एक चुड्कीमा त के भन्नु, एक चुड्कीमा भन्नु त मिल्दैन, तर पनि जे भए पनि मैले यति चाहिँ धेरै नै टाइम लाग्यो। ए बच्चा पनि भएपछि त बच्चालाई उ गर्नु कि आफूलाई यहाँ काम गर्न पनि दिँदैन। हाय गर्मी, गर्मी पनि त्यस्तै फ्यान भने पनि फेरि बच्चा भएपछि अलिकति चिसो होला भन्ने डर तनाव छ। पसिना पसिना भयो होला हौ म त, भयो क्या। त्यही हो, मैले चट्ट बनाएर यसरी सफा गरेँ। छोरो पनि सुतेको थियो एकछिन, छोरो पनि उठिसकेको छ र मैले रुम चाहिँ यतिको सफा गरेँ है त। अनि यो चाहिँ मेरो छोरो यहाँ खेल्दैछ। यो दुई तिनवटा खेल्ने कुराहरू चाहिँ राखिदिएको क्या, नत्र फेरि भुल्दैन। अनि यो चाहिँ अब धुनलाई रेडी गरेको कपडा भनौँ न। अनि अलिअलि अलिअलि ऐना पनि सफा गरेँ टक्क। तर यता त अलिअलि त दाग त गएकै रहेछ यार यहाँतिर। छोरीले केही राखिदिँदैन, के गर्नु। यो सबै यहाँ, यो सबै यसमा चाहिँ सबै छोरीले नै हो क्या, लिपस्टिक दल्ने, वाइप दलिदिने, के के गर्ने। म पनि स्लिम भयो कि क्या हो अहिले त, कहाँ स्लिम हुनु, पेट यत्रो डमडम्ती छ यार, लास्ट गाह्रो छ। मेरो छोरो चाहिँ यहाँ यसरी खेल्दैछ। म जता जता जान्छु त्यतै त्यतै हो नि उहाँ सरको त फेरि। औ त्यही हो, अब यति काम पनि भइयो। अब फेरि छोरोलाई खानेकुरा खुवाउने टाइम भएको छ। जान्छौ मेरो छोरो गोरे गोरे छ नि, मेरो छोरो त खतरा फेरि विदेशी जस्तो, कपाल पनि खैरो छ, मान्छे पनि खैरो छ। Shreyansh, Shreyansh look at me, hello, उठ्देऊ त, ल उठ्देऊ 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 छोरो उठ्देऊ। मेरो छोरोमा धेरै प्रगति भइरहेको छ। उता त्यहाँ समाउने उठ्ने अनि ऐना हेर्ने। उफ, गर्मी भएर डाइपर कोही डाइपर मात्रै लगाइदिएको क्या एकछिन चाहिँ, यसलाई पनि शीतल होस् न, सुरुवाल लगाइदिएको छैन। आमी आऊ, मामु भात आइस त, आऊ बेटा आऊ, मामु भात आइस्यो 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 आइस्यो, आऊ बेटी आऊ आऊ इस ल आमी आमी आमी। उफ, अब उहाँ त फेरि आऊ भनेपछि त आउने हो, बुबु खानालाई के हाल्ने हो। कहाँ जानु लागेको छोरो, कहाँ जानु लागेको? यत्तिकै हो, यत्तिकै हो साथीहरू, के को पाउनु नि, सुख त कहिले हुँदैन। यत्तिकै डुलेको डुलै हो, यत्तिकै चलेको चले हो। मलाई त रिस उठिसक्यो भने यो मान्छे देखेर एकदमै रिस उठिसक्यो मलाई त। अब यहाँबाट फेरि यता स्पाइडरम्यान, ए स्पाइडरम्यान। मेरो छोरोको तिथ पनि आएको छ, तिथ देखाइदिन्छु त छोरो, तिथ देखाइदिन्छ न, तिथ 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 देखाइदिन्छु तिथ। यसको दुईवटा दाँत आएको छ, तलबाट दुईवटा दाँत आएको छ मेरो छोरोको, मेरो राजकुमारको। यत्तिकै आम्मामा के चाहियो? बुबु चाहियो? बुबु चाहियो? के चाहियो भन त? बुबु चाहियो? चाहियो? बुबु चाहियो? एकछिन यसो मामी हटाउने, चेप्रे पार्ने। खेल छोरो खेल खेल, एकछिन म रेस्ट गर्छु, म एकछिन रेस्ट गर्छु ल साने। त्यही हो साथीहरू, अब एकछिन रेस्ट टाइम, एकछिन आराम। सुत यहाँ। यो त डराउने रहेछ। मेरो छोरी पनि यहाँ चाहिँ एप्पल खाँदैछ स्कुलबाट आएर। हेलो राया, के खाइसकेको छोरोले? अबुई हो ल, कति छ एप्पल? मिठो छ खै? ओहो, अनि हजुर त अहिले नाइट ड्रेस लाएर बसिसकेको छ नि त।
मामु, मलाई
हजुर हस् मेरो छोरो, हस् कति ज्ञानी छ मेरो छोरो त है। यहाँ आइसु त, मामु हात आइसु, यता आइसु बेटा एकचोटि प्लिज। कम कम, आबी आबी छिटो छिटो। अब अघि छोरोसँग खेलियो, अब अहिले छोरीको टर्न। मेरो छोरी के खाँदैछ? माथि आइसु त, एप्पल खाँदैछ है। हाई गाइज भन्यो।
नमस्ते ढोकिया भनेको तिमीहरूलाई मेरो ढाको ढोकिया भनेको।
उसले चाहिँ के भनेको? Hi guys, welcome to my YouTube channel भनेको, अनि नमस्ते ढोकिदिया भनेको, अनि तिम्रो हेराइले मेरो धड्कन रोकिदियो। मेरो छोरीलाई आउने गीत चाहिँ यही हो।
A B C D E F G H I J K L M N Q R S T U V W Y Z X।
बिचबिचमा चाहिँ त्यो छुटेको लेटरहरू चाहिँ मेरो छोरीले पोलेर खाएको।
मामु मामु
हजुर छैन, कहाँ छुटेको छ दमु?
छ सिरानीमा।
उमा फ्लाइङ किस देऊ त, गराइदेऊ न। आहा। सो अब चाहिँ चाउचाउ पाक्दैछ। यस्तो गर्मीमा के गर्नु, चाउचाउ खान पर्ने भयो, ठिकै छ। अब चाउचाउ खाइन्छ खाजा, त्यसपछि मेरो छोरीले होमवर्क गर्छ है।
मामु
होमवर्क छ नि, होमवर्क छ कि नै?
मामु हो छ
छ, होमवर्क गर्छौँ है त गाइज।
मामु
गाइज अब चाहिँ खाजासाजा खाएर पनि बसियो पुरै। अब छोराछोरी मस्त यसरी खेलिरहेका छन् दिदीभाइ मिलेर। उफ, यस्तो छ पारा मेरो छोराको छोरीको पारा हेर्न थाल्यो भने यस्तो छ। धाम आँखा घाम परेर, मेरो छोरोको आँखामा घाम परेर पर्दा लगाइदिन्छु है त। ओके, वाउ वाउ, मेरो धामु।
मामु
के भयो छोरो?
किन?
अनि हजुर त अनि यस्तो नटी पारामा सुत्नु भएको छ, गुड गर्लै बन्नु भएको छैन, अनि कसरी मैले देखाउनु त? खै गुड भएर नुनु गर त। ए उति छ न नुनु आयो मेरो छोरोलाई हो।
यो कसो गर्यो?
यो राया थापाको घर हो,
मामुको
मामुको पनि हो। ए हो ल।
म त के
अनि एउटालाई स्कुलबाट आयो, थाकेर आयो, नुनु आयो।
मामु
मेरो छोरीले आज होमवर्क गरेको छैन।
मामु के छोरो
हजुर के भयो छोरो? हो इस, यहाँ अर्को डनको पारा यस्तो छ। ए हे श्रीयान्स, यसलाई दराज खोल्नलाई यहाँ जुक्ति गर्दैछ। यसलाई म चाबी ल खोल ल खोल ल खोल खोल। तेरो न्वारानदेखिको बल लगा छोरो। गर्मीले त बच्चाहरूलाई साह्रै गाह्रो छ हौ। के भन्छ हौ रायाले? श्रेयांश उसले चाहिँ त्यहाँ झुन्डेको देखिरहेको छ क्या त्यो चाबीको। आकाशको फल आँखा तरी मर। हजुर न be a good girl छोरू, be a good girl and good boy. Shreyansh, Shreyansh Soaltee, hello Spiderman. मेरो छोरोको टार्गेट चाहिँ के छ त? यो सकेन, केही सिप लागेन। दिदीलाई ढोक्न आयो, दिदी भुस नुनु आएर छोरो यस्तो स्पाइडरम्यान सुपरम्यान। उसको त्यो टार्गेट चाहिँ उ त्यो ज्याक तान्ने हो क्या, फ्यानको ज्याक। केही लागेको छैन मेरो छोरोको, केही सिप लागेको छैन। अझै कोसिस जारी छ। फेरि भनिदेऊ, फेरि फेरि भनिदेऊ, फेरि भन छोरो, फेरि वान्स मोर, वान्स मोर भनिदेऊ न। हे तेरिका, अब यस्तो हुन्छ दिदीलाई त उसले त हे भगवान, न्याक दिने हो, चेप दिने हो, पिट दिने हो। ए ए भुताले छैन, अझ धन्न भुतालेको छैन बिचरा मेरो छोरी। नुनु गरेपछि उसलाई फेरि केही थाहा हुँदैन। यो त उफ पिटे त आमामा, ल ल को पार्छस् ल। दिदीलाई माया गर्नुपर्छ, पिट्ने होइन है। पिटिस् भने तैँले भेटिस्, बुझिस् केटो। घामे यहाँ बडो घाम आएर पुरै पर्दा सर्दा लाग्यो, फ्यान पनि कति खोल्नु गाह्रो छ। अब मेरो छोरोको अर्को के को टार्गेट छ फेरि यता? अब ऐना हेर्ने, गफ गर्ने, हप्काउने, पिट्ने, यस्तो छ छोरो। हाप हप्पा पापा पापा बाबा बाबा भन। अब्बै मान्छे पछारेको यहाँ। OMG। रुनुहुन्न छोरो, साहसी बन्नुपर्छ। OMG डर छ केटो, टाउको चाहिँ खत्तम भयो जस्तो छ मेरो छोरोको, के भन्नु गाह्रो छ। यत्तिकै हो, एकछिन बस्ने होइन, सुतेको बेला मात्रै हो क्या चुप लाएर बस्ने भनेको। धन्न आज ओछ्यानी यति मात्रै बिग्रेको छ। अझै हेर्दैछ अब कहाँ उसको के छ टार्गेट है त। यस्तै छ जिन्दगी, के भन्नु। सो गाइस यही नै हो मेरो दिनहरू, यसरी नै बित्ने हो, यसरी नै कट्ने हो होइन। बच्चाहरू सानो हुन्जेल चाहिँ अब बच्चाहरूलाई हेर्न परिहाल्यो। अब 2-4 वर्ष अझै गाह्रै छ, गाह्रै छ। फेरि रुन सुरु गर्यो। कहिले रुन्छ, कहिले हाँस्छ, कहिले झगडा गर्छ। अब सुत्नलाई होला, अब झगडा गर्दैछ। सो अब यही नै हो मेरो भ्लगमा हुने कुराहरू भनेको। मेरो दिन यसरी नै बित्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको भएर च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। हस् त, नमस्ते।